यसपालि नेकपा एमालेलाई पत्याउँछन्, त्यो हामीलाई विश्वास छ। फेरि त्यो घटना हिजो राति पनि दोहोरिएको छ। बहुदरमाई नगरपालिकाको वडा नम्बर 9 मा हिजो राति 11 बजे घटना भयो। त्यहाँका नगर प्रमुखका उम्मेद्वार भगिसा माविको मूल गेट अगाडि रहेको एउटा भट्टीमा बसेर डिल गर्दै थिए। त्यो डिल गरिराखेको अवस्थालाई आम नागरिकले सहन सकेन र त्यसका प्रतिवाद गरे। त्यसको परिणाम स्वरूप हिजो पनि हो हल्ला भयो। मैले थाहा पाए अनुसार हातपात पनि भएको छ। एकजना त्यहाँ स्थानीयको हात पनि भाँचेको छ, टुटेको छ। उनले बिहान उपचार गराएको कुरा मैले जानकारी पाएको छु। मैले यहाँहरू मार्फत सार्वजनिक के गर्न चाहिराखेको छु भने बहुदरमाई नगरपालिकामा यो निर्वाचनको क्रममा धेरै यस्ता घटनाहरू भए, तर यहाँको प्रशासनले कुनै चासो देखाएको छैन। म यहाँहरू मार्फत यहाँका प्रशासनका प्रमुखज्यूलाई भन्न चाहन्छु, शान्ति सुरक्षा दिने दायित्व यहाँको प्रशासनको हो। निर्वाचनको आचार संहिता पालन गर्ने दायित्व यहाँको प्रशासनको हो। राति राति कुनै उम्मेद्वार कसैको घरमा जानु कतिको जायज हो? निर्वाचन आयोगले आचार संहिता बनाएको छ, तर त्यो आचार संहिताको ठाडो उल्लङ्घन पनि भइराखेका छन्, जसका एउटा उदाहरणको रूपमा लिन सकिन्छ। हामी नगरपालिकामा काम गरिरहँदा केही राजनीतिक दलका नेता साथीहरूले जसले जे गरे पनि हामी पैसाले चुनाव जित्छौँ, हामी भोट किन्छौँ भन्ने विगतमा सार्वजनिक रूपमै दिइराखेका अभिव्यक्ति अहिले उदाहरणको रूपमा बजारमा देखिन थालेको छ। यहाँहरूले एक दुईटा घटना देख्नुभयो होला। कुनै उम्मेद्वार जनताको बीचमा जान चाहिराखेको छैन, कुनै जानको लागि एउटा बाटो खोजिराखेका छन् गलत प्रक्रियाबाट। 2 दिन अगाडि बहुदरमाई नगरपालिका वडा नम्बर 2 को सिसियाडी टोलमा एउटा घटना भयो। रातिको 11 बजे वडा अध्यक्षका उम्मेद्वार रकमी खेल गरिराखेका थिए। जनतालाई प्रभावित गर्न, मतदातालाई प्रभावित गर्न गरिएको त्यो खेलको प्रतिवाद त्यहाँका नागरिकले गरेपछि त्यहाँ करिब करिब मलाई लाग्छ 4 घन्टा रातिसम्मको अवस्था एकदम भयानक थियो। त्यहाँ तोडफोड पनि गरियो, हामी सुन्यौँ। भोलिपल्ट बिहान हामी त्यो ठाउँमा जाँदा बुझ्दा आम नागरिकले त्यो जुन अहिले मतदातालाई प्रभाव पार्ने काम गरिँदैछ त्यसका विरुद्ध गरिएको त्यो अभियान थियो भन्ने हामी बुझ्यौँ। तर सञ्चार माध्यममा के पढ्न पायौँ भने यो नेकपा एमालेका गुन्डाहरूले गरायो भन्ने कुरा पनि सुन्यौँ। त्यो सरासर गलत हो।